लेप्चा समुदाय हिजो रातभरि नै कालेबुङ जिल्लापाल कार्यालय अघि धरना बसे। आज यो समाचार प्रेषण गर्दासम्म पनि उनीहरूको धरना जारी नै छ। हिजोदेखि सुरु भएको यो धरना राज्य सरकारको हस्तक्षेप नभएसम्म जारी रहने पनि समुदायले चेतावनी दिएको छ।
हिजो दिन जुन चाहिँ धरना डिएम अफिसमा सुरु गरेको छौँ, यसको आज दोस्रो दिन हो र यसलाई हामीले आज पनि लेप्चाको जुन चाहिँ परम्परागत हामीहरू इदबुरुमलाई प्रेयर गरेर, हाम्रो सृष्टिकर्तालाई प्रेयर गरेर हामीले स्टार्ट गरेको छौँ। र यसको कुनै अब सीमा त हामी भन्नु सकिँदैनौँ कहिलेसम्म जान्छ र कुनै हामीले यसको बारेमा हामीले कन्सर्न मिनिस्ट्रीतिर हामीले पत्रचार गरिसकेका छौँ र कहीँबाट मिनिस्ट्री अथवा हायर अथोरिटीबाट कुनै हामीलाई एउटा एस्युरेन्स अथवा हामीलाई पोजिटिभ रेस्पोन्स आयो भने यो माथि हामी विचार गर्छौँ। अहिले नै हामी भन्नु सकिँदैनौँ कि अहिले कति दिनसम्म जाने हो कि यो त प्रायः प्रायः इन्डेफिनेटै छ, अनिश्चित नै छ।
ओके, यो जुन
अनि यो चाहिँ पहिलो घटना होइन, यो पहिलो घटना नभएकै कारण हामीले यसलाई अलिकति सिरियसै लियौँ, किनभने जति पनि बोर्डहरूको मिटिङहरू हुन्छ, हाम्रो इभन हाम्रो चेयरम्यानलाई पनि कतिवटा जग्गामा उहाँले इन्सल्ट गरेको चेयरम्यान स्वयंले हामीलाई भन्नुभएको थियो। र यो लास्ट जुन चाहिँ घटना भयो, अब यसले चाहिँ अन्तमा गएर अब यसको एउटा समय सीमा नाघे पश्चात मात्रै हामीले यसलाई यसको धरना दिनु अथवा यसको प्रतिवाद गर्नु चाहिँ हामीलाई कर लागेको हो।
के चाहनुहुन्छ तपाईँहरू?
के चाहनुहुन्छ भन्दा हिजो हामीलाई खासमा डिएमले चेयरम्यानलाई बोलाउनु भयो अनि उहाँले हामीलाई आएर टेबलमा बात गर्ने जुन चाहिँ उहाँले एस्युरेन्स दियो, तर हामीले पहिल्यै धरना सुरु हुनुभन्दा अगाडि नै भनेको छ अब हामीहरू डिएमसँग हामी बातचित गर्दैनौँ र यसलाई स्टेट गभर्मेन्ट अथवा अनरेबल किङचुम दार्बीले इन्टरभेन गर्नुपर्छ र हामीलाई हायर लेभलबाट एउटा पोजिटिभ रेस्पोन्स सँगसँगै जुन चाहिँ बोर्डमा अझ एउटा हस्तक्षेप हुँदैछ, यो हस्तक्षेपदेखि चाहिँ यो बोर्डलाई चाहिँ बाहिर राखिदिने हामीले एपिल एन्ड रिक्वेस्ट गरेको छौँ।
यहाँ
त्यसलाई एक्सेप्ट गर्नु मानेन अथवा जुन चाहिँ डिएमले जुन चाहिँ गर्यो अब त्यो गर्नु गरिहाल्यो। अब यो इस्यु अब बढेर गएको छ, यो इस्यु एउटा सेन्टिमेन्टल इस्यु हो, यो एउटा कम्युनिटीको इस्यु हो, इन्डिजिनियस पिपलमाथि जुन चाहिँ अब थ्रेट भएको एउटा इस्यु हो। अझ तपाईँ हामीलाई देखिरहेको छौँ यो 2019लाई 2019लाई इन्डिजिनियस पिपल्स डे भनेर डिक्लेयर गरेको छ। इन्डिजिनियस पिपललाई कसरी प्रोटेक्ट गर्नु, यिनीहरूको पोलिटिकल सोसियो इकोनोमिक लाइफमा कसरी उयस इन्हेन्स गर्नु अथवा यसलाई कसरी जोगाइराख्नु भनेर इन्टरनेसनल यो इन्डिजिनियस पिपल्स डे 2019मा भइरहेको एकतर्फ भइरहेको छ, देशले यसलाई मानिरहेको छ, अर्कोतर्फ डिएमले फेरि इन्डिजिनियस पिपललाई जुन चाहिँ ह्युमिलेट गर्ने काम गरिरहेछ, जुन चाहिँ इन्डिजिनियस पिपललाई थ्रेटन गर्ने काम गरिरहेछ, यो जुन चाहिँ पोलिसी बनिँदैछ, यो देशले जुन चाहिँ चाहेको छ त्यसको विपरीत चाहिँ डिएमले गर्नुहुँदैछ यहाँनिर।
तपाईँमाथि राजनीतिक रूपमा।
त्यो मैले हिजो पनि भनिसकेको छु। अब यो चाहिँ डिएमले मलाई भन्नु पर्यो अथवा हाम्रो सम्पूर्ण लेप्चा समाजलाई चाहिँ भन्नु पर्यो कि लेप्चा समाजले चाहिँ राजनीतिक गर्नु पाइँदैन भनेर चाहिँ कुन चाहिँ संविधानको किताबमा लेखेको छ, कुन चाहिँ पन्नामा त्यो लेप्चा जातिले यो राजनीतिकमा हातै हाल्नु हुँदैन भनेर संविधानको कुन चाहिँ पेपरमा अथवा पन्नामा लेखेको छ, त्यो चाहिँ उहाँले हामीलाई देखाइदिनु पर्यो। त्यो पश्चात पनि हामी हेर्छौँ यो लेखेकै रहेछ अथवा जेन्युनै छ भन्ने कुरो त्यहाँबाट पत्ता चलिन्छ नि। र यो चाहिँ आश्चर्यजनक छ, डिएमले एउटा त्यत्रो ठुलो पदभारमा बसेर तिमी पोलिटिक्समा एकदम एक्टिभ छौ, अब उसले त भोलिको दिनमा त मलाई त हामीलाई त खाना खाँदा पनि उसको अर्डरमा खानुपर्ने, धर्म गर्दा पनि उसको, अब यो त तपाईँ हामीले हेर्दाखेरि यसलाई एज अ डिक्टेटर तानाशाहीको चाहिँ देखिन सकिन्छ। नभए यो त गणतान्त्रिक देश हो, डेमोक्रेटिकको कन्ट्री हो, लार्जेस्ट डेमोक्रेटिक कन्ट्री, संसारको सबैभन्दा ठुलो गणतन्त्र देशमा आज राजनीतिक गर्नु नपाउने चाहिँ अब यो कुन चाहिँ डेफिनेसनले चाहिँ बताउँछ, अब त्यो पनि हामीलाई डिएमले चाहिँ हामीलाई बताइदिनु पर्यो।